गुगलले पब्लिस गरेको एक रिपोर्ट अथवा त्यही रिपोर्टलाई आधार बनाएर पब्लिस भएको न्युजहरू तपाईले पक्कै पनि पढ्नु भएको हुनुपर्छ, जसको टाइटल थियो अमेरिका भन्दा नेपालमा सामाजिक दूरी अथवा सोसल डिस्टेन्स कायम गर्न अगाडि छ भनेर, अथवा अमेरिका भन्दा नेपाल चाहिँ सामाजिक दूरी अथवा सोसल डिस्टेन्स कायम गर्न अगाडि रहेको कुरा। तर केलाई बेस बनाएर यो रिपोर्ट गुगलले सार्वजनिक गर्यो त? आज मैले त्यही विषयवस्तु स्टडी गरिरहेको छु साथीहरू। र सँगसँगै टिकटकको बढ्दो प्रख्याति देखेर, बढ्दो पपुलारिटी देखेर युट्युबले पनि टिकटक जस्तै अथवा टिकटकमा इन्जोय गर्ने साथीभाइहरूलाई समेट्नको लागि युट्युबले पनि एउटा युट्युब सर्ट भन्ने अर्को एउटा एक्सटेन्सन युट्युबमा थप्ने भएको छ। यी दुई कुरा समेटेर आज मैले अर्को भिडियो तयार गर्छु साथीहरू। नमस्ते, म गोपाल भण्डारी, हजुरहरूलाई यस च्यानल टेक क्लोजरमा स्वागत छ। गुगलले कोरोना भाइरस अथवा कोभिड-19 का कारण समाजमा मानिसको गतिविधिमा कसरी परिवर्तन आइरहेको छ भन्ने विषयमा एउटा प्रतिवेदन तयार गरेको कुरा मैले राखिसकेँ। बिहिबारसम्मको अध्ययनका आधारमा गुगलले कम्युनिटी मोबिलिटी रिपोर्ट सार्वजनिक गरेको रहेछ। उक्त प्रतिवेदन अनुसार नेपालमा घरमा चहलपहल बढ्दा अन्य क्षेत्रमा भने चहलपहल ठूलो मात्रामा घटेको छ। कोभिड-19 का कारण विश्व स्वास्थ्य सङ्गठनले समेत सामाजिक दूरी कायम गर्न आग्रह गर्दै गर्दा सरकारले पनि देशभर लकडाउन गरी सामाजिक दूरी कायम गर्न हामी सबैलाई अनुरोध गरेकै छ। यही समयमा गुगलले गुगल म्यापमा आधारमा रहेर प्रतिवेदन तयार पारेको हो। गुगलले मानिसको चहलपहल हुने क्षेत्रलाई विभिन्न 6 भागमा बाँडेर अध्ययन गरेको छ। त्यसमा मनोरञ्जन, ग्रोसरी तथा फार्मेसी, पार्क, सार्वजनिक यातायात, कार्यक्षेत्र र आवास छन्। गुगलले विश्वको सबै देशको रिपोर्ट एकसाथ सार्वजनिक गरेको हो। गुगलको प्रतिवेदन अनुसार नेपालमा restaurant, cafe, shopping centre, museum, पुस्तकालय, फिल्म हल लगायत ठाउँमा सामान्यतया भन्दा मानिसको चहलपहल 78% घटेको देखाएको छ। त्यसै गरी ग्रोसरी, खाद्यान्न, कृषि, बजार, फार्मेसी लगायतका पसल बजारमा मानिसको चहलपहल 68% घटेको देखाएको छ। राष्ट्रिय निकुञ्ज, नदी किनारा, सार्वजनिक बगैँचा लगायत क्षेत्रमा चहलपहल 55% कम देखाएको छ। यसैगरी सार्वजनिक यातायात, बस पार्क लगायत स्थानमा मानिसहरूको चहलपहल 74% अथवा पर्सेन्टेज कम देखाएको छ। गुगलको प्रतिवेदन अनुसार काम गर्ने ठाउँमा 72% चहलपहल कम हुँदा घरमा भने 29% बढेको उल्लेख गरिएको छ। गुगलको पहिलो पटक सार्वजनिक भएको यो रिपोर्टको आधारमा अनुमान गर्न सकिन्छ कि गुगलले गरेको जुन रिपोर्ट छ त्यो रिपोर्ट हाम्रो व्यवहारिक जीवनमा पनि उत्तिकै लागू भएको छ। यही आधारलाई रिपोर्ट बनाएर गुगलले के सार्वजनिक गर्यो भन्दाखेरि नेपाल अमेरिकाभन्दा सामाजिक दूरी अथवा सोसल डिस्टेन्स कायम गर्न अगाडि रहेको कुरा पुष्टि गरेको हो। टिकटकको पपुलारिटी कति छ भनेर मैले यहाँ कुरा गरिराख्नु पर्दैन। हामीमध्ये धेरै नै टिकटक चलाउँछौँ। टिकटकमा भिडियो क्रिएट नगरे पनि हामी टिकटक रमाइलोको लागि युज गर्छौँ नै, हैन? तपाईँ हामी सबै युज गर्छौँ भन्दा त्यसमा अनुयुक्ति नहोला। यही कुरालाई मध्यनजर गरेर युट्युबले पनि टिकटक जस्तै फिचर भएको अथवा टिकटकसँग प्रतिस्पर्धा गर्न सक्ने सर्ट्स, युट्युब सर्ट्स नामक भिडियो एप ल्याउने भएको छ। सन् 2020 को अन्त्यसम्ममा उक्त एप सार्वजनिक गरिने उल्लेख गरेको छ। यो एउटा समाचार मैले पढिरहेको थिएँ साथीहरू। यो युट्युबको एप्लिकेसनमै उपलब्ध हुनेछ। सर्ट्स नामक प्रयोगकर्ताले छोटो भिडियो अपलोड गर्न सक्नेछन्, जुन फिडको रूपमा रहने बताएको छ। यसमा प्रयोगकर्ताले युट्युबको म्युजिकको क्याटलग समेत प्रयोग गर्न सक्नेछन्, जसको लाइसेन्स युट्युबसँग रहेको छ।
टिकटकले पाएको सफलतापछि छोटो भिडियो एप सार्वजनिक गर्ने लहर नै चलेको छ। यसअघि फेसबुकले पनि भारतलाई लक्षित गर्दै लास्सो नामक एप सार्वजनिक गरेको थियो भने इन्स्टाग्रामले पनि भिडियो म्युजिक रिमिक्स गर्ने एप रिल्स सार्वजनिक गरिसकेको छ। यो खुसीको कुराले टिकटक युजरलाई झन खुसी थपिदिएको छ। अब तपाईँहरू टिकटकमा जस्तै भिडियो क्रिएट गरेर युट्युबमा पनि तपाईँहरू अपलोड गर्न सक्नुहुन्छ। टिकटकमा लगभग मिलियन्स जति फलोवर्स हुँदाखेरि बल्ल तपाईँहरूले स्पोन्सर पाउनुहुन्थ्यो र स्पोन्सर पाउँदाखेरि तपाईँहरूले त्यसबाट आम्दानी गर्न सक्नुहुन्थ्यो। तर युट्युबको यो सर्ट्स भिडियो एपमा तपाईँहरूले अब टिकटक जस्तै भिडियो क्रिएट गरेर अपलोड गर्नुभयो भने पक्कै पनि युट्युबमा भिडियो क्रिएट गर्नेहरू जो लाखौँ रुपियाँ कमाइरहेका छन् त्यस्तै तपाईँहरूले पनि युट्युब टिकटक सर्ट भिडियो मार्फत पनि कमाउन सक्नुहुन्छ भन्ने मैले अन्दाज गर्दैछु। पक्कै पनि यसले युट्युब सर्ट भिडियो एपलाई पनि मोनिटाइज पक्कै गर्नेछ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो साथीहरू? तपाईँलाई केही मन पर्यो, तपाईँले यसबाट केही नलेज सिक्नुभयो भने यसलाई लाइक गरेर कमेन्ट गरेर सेयर गरिदिनु होला। नमस्ते, जय नेपाल।